एक रुपियाँ पैसा पनि छैन। अहिले सफारी चलाउँदै हुनुहुन्छ, त्यो पनि किस्तामा निकालेर सफारी चलाउँदै हुनुहुन्छ। यसो खानु चाहिँ पुगिराखेको छ अहिले। हेर्न संसार हेर्न धेरै मन छ, तर अब सकिँदैन होला, उपाय छैन आफ्नो, सहयोगहरू आउन छोडो।
अब साह्रै आउँछ भन्ने आश पनि मलाई कम्ती नै छ। सायद भरसक्दो अब उहाँहरूले दुःख सम्झेर मेरो अब पिर सम्झेर दिनुभयो भने म उहाँहरूलाई अझै पनि फेरि पनि धन्यवाद दिन चाहन्छु।
नमस्कार दर्शक, तपाईँहरू अहिले हेर्नुहुन्छ हाम्रो युट्युब च्यानल र म कार्यक्रम प्रस्तोता सोनु उपस्थित भएको छु। दर्शक, आज हामीले एकदमै दुःखद भिडियो लिएर आएका छौँ हजुरहरूमा। यस उर्लाबारी, मोरङको उर्लाबारी 2 मा विगत 5 सालदेखि एकजना दिदी हुनुहुन्छ, तुलसी विश्वकर्मा रहेको छ उहाँको नाम। एकदमै भनौँ न दुइटै किडनी फेल भएको छ उहाँको र उहाँहरूको चाहिँ भनौँ आर्थिक स्थिति एकदमै नाजुक कमजोर रहेको छ र उहाँहरूलाई सहयोगको चाहिँ एकदमै ज्यादै भनौँ न खाँचो छ र अहिलेसम्म उहाँलाई पुग्दो र चाहिने जति चाहिँ सहयोग आइसकेको छैन। र आज हामीले सहयोगको भिडियो पनि लिएर आएको छौँ तपाईँहरू माझमा। अहिले चाहिँ जम्मा जम्मी टोटल 3 लाख 3.5 लाख उठेको रहेछ र अझै पनि सहयोगको खाँचो छ। मलाई विश्वास छ देश तथा विदेशमा रहने सम्पूर्ण नेपालीहरूले पठाइदिनुहुन्छ भन्ने, सहयोग गर्नुहुन्छ भन्ने मलाई पुरा विश्वास छ। र अहिलेको बसाइमा हामीहरू तुलसी विश्वकर्मा जो चाहिँ मृगौला पीडित हुनुहुन्छ उहाँसँग हामीहरू कुराकानी गर्नेछौँ। हजुरलाई स्वागत छ हाम्रो युट्युब च्यानलमा।
धन्यवाद।
हजुर त 5 सालदेखि होइन, 5 सालदेखि भनौँ न एकदम हजुरलाई चाहिँ मृगौला पीडित भनौँ, मृगौलाले दुइटै मृगौलाले काम नगरेर होइन हजुर फलिएर बस्नुभएको रहेछ होइन। अहिले के भइरहेछ, मृगौलाहरू चेन्ज गर्ने यस्तो कुराहरू के भइरहेछ अहिले?
अहिले दिने मान्छे छैनन् होइन, दिने मान्छे नभएकोले गर्दाखेरि चाहिँ अहिले डायलिसिस चल्दैछ।
हजुर हजुर
डायलिसिस भन्दा नि सेफ्टी भन्दो रहेछ, घरैमा गरिराखेका छौँ।
हजुर।
साह्रो हुँदाखेरि 4 खेप गर्छु, अलिक कम हुँदाखेरि 3 खेप गर्छु, अनि त्यस्तै भइरहेछ है। खुट्टाहरू सुन्निरहेको छ।
ए भनेपछि डायलिसिस तपाईँ घरमै गर्नुहुन्छ?
हजुर, घरमै गर्छु। अहिले खुट्टाहरू यस्तो भएर सुन्निरहेको छ।
अनि भनेपछि मृगौला दिने मान्छे कोही अहिलेसम्म निस्किनु भएको छैन, भेट्नु भएको छैन तपाईँहरूले?
भेटेको छैन अहिलेसम्म। दिने मान्छे भएदेखि अब पैसा भए दिने मान्छे भए फेर्नुहुन्थ्यो।
अनि यदि कोही मान्छेले होइन आएर म दिन्छु यताउति भन्नुभयो भने होइन, के तपाईँहरूले उहाँलाई दिने पैसा अहिले रकम पुगेको छ?
छैन हामीसँग पैसा, अहिले त एक रुपियाँ पैसा पनि छैन। अहिले सफारी चलाउँदै हुनुहुन्छ, त्यो पनि किस्तामा निकालेर सफारी चलाउँदै हुनुहुन्छ। यसो खानु चाहिँ पुगिराखेको छ अहिले चाहिँ। नभएदेखि दबाई ल्याउने छैन। अब पैसा त अहिले त एक रुपियाँ छैन अब अहिले हामीसँग।
भनेपछि हजुरको श्रीमान चाहिँ अहिले भनौँ न घर चलाउनको लागि सफारी चाहिँ किस्तामा लिएर चलाइरहनु भएको छ।
हजुर हजुर, अहिले किस्तामा लिएर चलाइरहनु भएको छ। हामीलाई सहयोगको धेरै नै खाँचो छ। अब सहयोग कहीँबाट आएको छैन, अहिलेको छैन उपाय। अहिले अब यस्तै छ, अब के गर्नु।
अब तपाईँहरूलाई कति जतिको चाहिँ खाँचो छ भनौँ न पैसाको?
अब पैसा त अब किडनी फेरियो भनेदेखि त अब 25 लाख भनेर भन्छन्। अब 25 लाख कहाँबाट निकाल्नु हामीहरूले? अब हजुरहरूले सबैजना जनताहरूले सहयोग गरिदिनु भयो भने त होला नि। अब सहयोग गरिदिनु भएन भने कहाँबाट निकाल्नु? सहयोग गरिदिनुहुन्छ भनेर चाहिँ म बिन्ती गर्दछु।
25 लाखमा चाहिँ एउटा मात्र मृगौला चेन्ज हुने कि कस्तो हो, दुइटै?
हजुर, एउटा मात्रै हो। एउटा चेक गर्दा एउटा फेर्दा पनि बाँचिन्छ अरे अलि वर्ष भन्ने मलाई आश छ। अब बाँच्न त धेरै मन छ, छोराछोरी छन्, हेर्न संसार हेर्न धेरै मन छ, तर अब सकिँदैन होला, उपाय छैन आफ्नो, सहयोगहरू आउन छोडो, त्यस्तै छ।
भनेपछि अहिले सहयोग आउन छोडेको छ?
छोडो, अहिले छैन। अहिले सहयोग जति आउने आयो, अहिले छैन। अब जति आउँदाखेरि काठमाडौँ बस्दाखेरि आएको थियो, 2 महिना बस्यौँ, 2 महिना बस्दाखेरि काठमाडौँमै सक्यो।
हजुर।
अनि पैसा सकेर आयौँ, अझै एक हप्ता बस्नु भन्दै थियो डक्टरले, अनि सकेनौँ र अनि आयौँ। अनि
कुन हस्पिटलमा उपचार गर्नुभएको थियो?
भक्तपुर।
भनेपछि काठमाडौँ भनेपछि 2 महिना बस्नुभयो।
हजुर, 2 महिना बस्यौँ।
यही हो।
2 महिना बस्दाखेरि उहाँनिर खर्च चाहिँ कति भयो त?
खर्च कतिसम्म छु?
2 महिना बस्दाखेरि लगभग 8.5 जस्तो भयो।
हामीहरू उहाँसँग कुराकानी गर्नेछौँ। हजुरको खुट्टाहरू पुरै सुन्निएको रहेछ नि होइन?
हजुर, अनुहार सुन्निएको छ, खुट्टा सुन्निएको छ, पुरा सुन्निरहेको छ।
अहिले घरमा को को हुनुहुन्छ घरमा चाहिँ?
घरमा एउटा छोरी छ अनि बुवा हुनुहुन्छ अनि म, 2जना 3जना।
भनेपछि तपाईँहरू 3जना फ्यामिली हो।
हजुर,
भनेपछि कमाउने दमाउने यताउति चाहिँ सबै भनौँ हजुरको श्रीमानले नै अहिले गरिरहनु भएको छ यहीँ सफारी चलाएर।
छैनन्, गरिरहनु भएको। हजुर, गरिरहनु भएको छ।
अनि सहयोगको लागि होइन
हजुर,
भनौँ न यता गाउँ छिमेकतिर केही सहयोगको यो पहल गरिएको छ छैन?
छैन होला अहिले त छैन नि, छैन,
भनेपछि त्यस्तो केही सहयोग उयो गर्नुभएको छैन।
त्यस्तो छैन।
गरेको छैन।
सहयोगको लागि भनेर एउटा उयो बनाएको छु मैले, एउटा सिफारिस चाहिँ एउटा बनाएको छु होइन।
हजुर
त्यो सिफारिस बनाएर एउटा समिति बनाएर यसो अलिअलि चाहिँ पैसा उठाउने भन्ने कुराहरू चाहिँ छ। अब त्यो कति सम्भव हुन्छ कति असम्भव हुन्छ यो चाहिँ भन्न सकिनँ मैले होइन। अब यही जुन यो सहयोग पनि मलाई त्यति यसरी उठाउनुपर्छ, यसरी अब चाहिँ भिडियोमा जानुपर्छ भन्ने कुरो मलाई त्यो पनि थाहा थिएन। अब यो अब मेरो भाइ अमेरिकामा एकजना भाइ छ, उहाँ यहाँ पढेर पनि मैले हजुरले पढेर पनि सुनाइदिनु भयो होइन।
हजुर।
उहाँ फेरि पनि म भन्नु पनि सक्छु उहाँहरूको।
दर्शकबिन एकदमै यो भिडियो
अघि हजुरले पनि भनिदिइहाल्नुभयो होइन। यो घरको
उहाँको नाम मात्र भनिदिनुहोस् न है।
वीरबहादुर रूपाल मेरो भाइ छ अमेरिकामा, उसले उठाएर चाहिँ उसले आफ्नै तरिकाले चाहिँ 20,200 पठाएको थियो।
हजुर
अनि अरू साथीहरूले चाहिँ यो मङ्गलसिंह कालीकोटे, दीपक कालीकोटे, बुद्धिमान लुहार, चुडामणि गजमेर, विष्णु भक्त कालीकोटे, भीमबहादुर दियाली, चुडामणि रसाइली अनि पवल विक, उहाँहरूले चाहिँ 40,200 उहाँहरूको तर्फबाट उठाएर पठाइदिनु भएको रहेछ।
हजुर।
अनि भाइ यो पनि
उहाँहरूलाई के भन्न चाहनुहुन्छ? जति पनि यो सहयोगी दाताहरू हुनुहुन्छ नि उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
उहाँहरूलाई म अथवा त के दिन सक्छु र होइन, म धन्यवाद दिन सक्छु, धन्यवाद दिन चाहन्छु।
हजुर।
फेरि फेरि पनि यस्तो चाहिँ पहलको आशा राख्न चाहन्छु। मरिमरि धन्यवाद उहाँहरूलाई, मलाई सहयोग गरिदिनु भएकोमा, मलाई सम्झिनु भएकोमा।
दर्शकबिन
म अझै पनि सहयोग गरिदिनुहुन्छ भन्ने आशा राख्दै उहाँहरूलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु।
अझै पनि सहयोग गरिदिनुहोस् होइन।
म
दर्शकबिन एकदमै आँखा रसाएको छ उहाँहरू त भनौँ न रुनु पनि भएको छ। र दर्शकबिन यदि तपाईँहरू देश बाहिर हुनुहुन्छ भने तपाईँहरूको सेलेरीबाट, मन्थली सेलेरीबाट, सेलेरी आएकोबाट तपाईँहरूले धेरै पनि होइन 5-10 रुपियाँ मात्र पनि तपाईँहरूले उठाएर दिनुभयो भने उहाँहरूको भनौँ न मृगौला चेन्ज हुने सम्भावना धेरै नै हुन्छ। किनकि थोपा थोपा मिली समुद्र बन्छ भन्ने त तपाईँहरूलाई पनि अवश्य थाहा छँदैछ। उहाँहरूलाई एकदम सहयोगको खाँचो छ। मलाई विश्वास छ हाम्रो देश तथा विदेशमा रहनुहुने दर्शकबिनहरूले उहाँहरूलाई थोरै भए पनि सहयोग गर्नुहुन्छ भन्ने पुरा विश्वास छ। यदि तपाईँहरू यो भिडियो हेर्दै हुनुहुन्छ भने र सहयोग गर्न चाहनुहुन्छ भने तपाईँहरूले हामी मार्फत पनि तपाईँहरूले सहयोग गर्नु सक्नुहुनेछ। र हामीहरू उहाँहरूको नाम भनौँ न उहाँहरूको ठेगाना पनि हामीहरू छोड्नेछौँ यस भिडियोमा र कमेन्टमा हामीहरू छोड्नेछौँ। हजुर, अहिलेसम्म कति टोटल खर्च कति भयो?
मोटामोटी 33 लाख जस्तो सकेँ मैले।
भनेपछि अहिलेसम्म 33 लाख सकिसक्यो उपचार गरेर।
हजुर, 33 लाख सकेँ। अब त्यसमध्येमा 3-3.5 लाख, लगभग 4 लाख जति पैसा सहयोग पनि आयो।
हाम्रो यो भिडियो हेर्नुहुने दर्शकबिनहरूलाई भनौँ सहयोगको कसरी तपाईँ अपेक्षा राख्नुहुन्छ, गर्नुहुन्छ?
आशा अब पीडित भइयो, पीडित भएपछि आशा त राख्नै पर्यो मैले होइन।
हजुर।
अब साथीहरूमा पनि अब उहाँहरू पनि अब घर छोडेर देश विदेश जानुभएको छ, विदेशतिर पनि अब आफ्ना छोराछोरीहरूको मुख मारेर पनि कति साथीहरूले पठाइदिनु भएको छ। अब अझै पनि उहाँहरूले यसरी चाहिँ पठाइदिनुहुन्छ भन्ने आशा राखेको छु मैले।
यसो सजिलो बस्नु हुँदैन, यहाँ पाइप छ यहाँनिर,
त्यो झोलाबाट निकाल्नु,
यहाँ पाइप छ, अनि अप्ठ्यारो हुन्छ,
ओ my God.
त्यो झोलाबाटै निकाल्नु।
होइन ठिक छ, होइन होस् होस्। दर्शक तपाईँहरूले देख्न सक्नुहुनेछ
अप्ठ्यारो हुन्छ बस्नुलाई, नुहाइधुवाइ गर्नुलाई अप्ठ्यारो हुन्छ, यस्तो छ। अनि गाह्रो त गाह्रो हुन्छ, मलाई धेरै नै गाह्रो हुन्छ।
तपाईँको खुट्टाहरू
गाह्रो भए पनि बस्नु बाँच्नुलाई मलाई धेरै नै मन छ।
हजुर
त्यो गाह्रो भए पनि यसरी बाँच्न पाएदेखि हुन्थ्यो भन्ने चाहिँ आश छ।
होइन, नआत्तिनुहोस्, भनौँ न नआत्तिनुहोस्, नडराउनुहोस्, नरुनुहोस् होइन। म तपाईँहरूलाई भनौँ हाम्रो देश तथा विदेशमा रहनुहुने दाजुभाइहरूले अहिले निकै नै सहयोग गर्नुभएको छ। नेपालमा जति पनि भनौँ न पीडामा रहनुभएको छ होइन, उहाँहरूलाई एकदमै सहयोग गर्नुभएको छ। देश तथा विदेशमा रहनुहुने दाजुभाइ बुवा आमाहरूले होइन, मलाई पुरा विश्वास छ उहाँहरूले तपाईँहरूलाई सहयोग गर्नुहुन्छ भन्ने पुरा विश्वास छ होइन। तपाईँहरूलाई यदि देश तथा विदेशमा रहनुहुने दाजुभाइ बुवा आमाहरूले सहयोग गर्न चाहनुभयो भने होइन, के मार्फत कन्ट्याक्ट गर्न सक्नुहुन्छ उहाँहरूले?
हजुर
अहिले हाम्रो फोनबाटै भइरहेको छ अहिलेसम्म चाहिँ होइन, फोनबाटै भइरहेको छ।
हामी उहाँलाई हजुर
अब मैले ब्याङ्क खाता नम्बर, ब्याङ्क खाता खोलेको छैन।
हजुर
ब्याङ्क खाता खोल्न अहिले खासै अब त्यति मैले ब्याङ्क खाता खोल्ने जरुरत पनि देखिनँ। अथवा सबै
हजुरको जुन चाहिँ हजुरले युज गर्नुभएको छ फोन नम्बर होइन, त्यो नम्बर दिनुहोस् न।
हजुर हजुर त्यो मेरो 9819 34 60 95।
हजुर दर्शक पनि तपाईँहरूले उहाँलाई पनि डाइरेक्ट भनौँ न सहयोग गर्न सक्नुहुनेछ। फोन गरेर तपाईँहरूले डाइरेक्ट सहयोग गर्न सक्नुहुनेछ र हामी मार्फत पनि तपाईँहरूले सहयोग गर्न सक्नुहुनेछ। नरुनुहोस् दिदी है, देश तथा विदेशमा रहनुहुने सम्पूर्ण दाजुभाइ बुवा आमाहरूले तपाईँहरूलाई सहयोग गर्नुहुन्छ, मलाई हामीलाई पुरा विश्वास छ। नरुनुहोस् होइन, हिम्मत नहार्नुहोस् भन्न चाहन्छु होइन। किनकि अहिले हाम्रो नेपालको भनौँ न नेपाली दाजुभाइ दिदीबहिनीहरू विदेशमा रहेर पनि उहाँहरूले धेरैलाई हेर्नुभएको छ होइन।
हजुर हेर्नुभएको छ।
हामीलाई पुरा विश्वास छ, तपाईँलाई पनि उहाँहरूले सहयोग गर्नुहुन्छ भन्ने मलाई पुरा विश्वास छ। दर्शकबिन तपाईँहरूलाई अघि उहाँहरूले भनिहाल्नुभयो, उहाँको श्रीमानले भनिहाल्नुभयो कि उहाँको नम्बर दिइसक्नु भएको छ। तपाईँहरूले त्यो नम्बरमा फोन गरेर पनि तपाईँहरूले सहयोग गर्नु सक्नुहुनेछ र हामी मार्फत पनि तपाईँहरूले सहयोग गर्न सक्नुहुनेछ। हामीहरू नम्बर भने तल कमेन्ट र भिडियोमा हामीहरू राख्नेछौँ, तपाईँहरूले हामी मार्फत र उहाँलाई डाइरेक्ट पनि सहयोग गर्न सक्नुहुनेछ।
हामी नाजुक छौँ, हाम्रो केही छैन, हामीलाई सहयोग गरिदिनुहुन्छ भनेर म धेरै धेरै धन्यवाद गर्छु। धन्यवाद। म सहयोग माग्दैछु अझै पनि नमस्कार गरेर हजुरहरूसँग मलाई सहयोगको खाँचो छ, मलाई अझै नै बाँच्नु मन छ, मलाई बचाइदिनुहोस् भन्ने आशा गर्दैछु।
सहयोगीदाताहरूको नाम वाचन गर्न गइरहेको छु मैले। सन्तोष राई रु 10,000 बरानबाट पठाउनु भएको छ। नवीन शङ्कर रु 20,000 साउदीबाट पठाउनु भएको छ। नारायण रपाल 46,500 बरानबाट पठाउनु भएको छ र नारायण गतराजले 46,500 बरानबाट साउदीबाट पठाउनु भएको छ र चण्डा राई 11,000 कुवेतबाट पठाउनु भएको छ। दुर्गा विक्क 18,700 दुबईबाट पठाउनु भएको छ र टङ्क गतराज 5,000 कतारबाट पठाउनु भएको छ भने सम्झना विक्क 4,000 काठमाडौँबाट, भीमबहादुर विक्क 4,000 दमकबाट, परशुराम रपाल 30,000 साउदीबाट पठाउनु भएको छ भने दिनेश शङ्कर बाट चाहिँ 63,500 शङ्कर विश्वकर्मा समाजबाट उहाँले चाहिँ उठाएर पठाउनु भएको रहेछ यो 63,500। र फेरि पनि उहाँले दिनेश शङ्कर मार्फत उहाँले फेरि पनि 31,000 पठाउनु भएको रहेछ र वीरबहादुर रपालले 20,200 पठाउनु भएको छ भने
वीर रूपाल।
वीर रूपालले चाहिँ फेरि पनि उहाँले पर्सनल 20,200 पठाउनु भएको छ भने उहाँले उठाएर पनि पठाउनु भएको रहेछ 60,480 पठाउनु भएको रहेछ। र अम्बिका रपाल र गङ्गाराम रपालले 10,000 800 पठाउनु भएको छ भने यो जुन चाहिँ अघि वीर रपालले मैले भनेको थिएँ हजुरलाई 60,480 उहाँको चाहिँ म भनौँ न जति पनि उहाँले उठाएर पठाउनु भएको पैसा हो, उहाँ भनौँ न जति पनि उहाँलाई सहयोग गर्नुभएको छ उहाँहरूको नाम म वाचन गर्नु गइरहेको छु। मङ्गल सिंह कालीकोटेले र दीपक कालीकोटे, बुद्धिमान लुवागुन, चुडामुनि गजमेर, विष्णु भक्त कालीकोटे, भीमबहादुर दियालो, चुडामुनि रसाइली, पवल विक। उहाँहरूले चाहिँ भनौँ न वीर रूपाललाई पैसा दिएर उहाँलाई चाहिँ उहाँले चाहिँ पैसा उठाएर वीर रूपालले पैसा उठाएर यति चाहिँ उहाँहरूले 40,280 चाहिँ उहाँहरूले पठाउनु भएको छ र उठाएर र उहाँले पर्सनल वीर रूपालले पर्सनल उहाँबाट चाहिँ 20,200 प्लस 60,480 चाहिँ उहाँले पठाउनु भएको रहेछ।
40,200 उठाएर
र दर्शकबिन उहाँहरूलाई अझै पनि सहयोगको खाँचो छ, जरुरी छ। मलाई विश्वास छ हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरूले नेपाल देश तथा विदेशमा रहनुहुने देश भनौँ न दिदीबहिनीहरूले, बुवा आमा काका काकी हजुरबा हजुरआमाहरूले सहयोग गर्नुहुन्छ भन्ने मलाई पूर्ण विश्वास छ।